Okra Voice presents. Okra Voice presents.
सक्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई कसैलाई सूचना दिनु, म नजिकै छु क्या नि, यहीँबाट प्रेजेन्ट गर्ने हो। र आज चाहिँ चारजना हुनुहुन्छ, शान्ति भूषालजी हुनुहुन्छ, अनि पुष्कर सिंहजी हुनुहुन्छ, विष्टजी हुनुहुन्छ र कुमार घिमिरेजी, कुमार घिमिरे हो। यो चारजनाको प्रेजेन्टेसन हो। पहिले चाहिँ यही सेड्युल अनुसार जाउँ हामी। शान्ति भूषालजीले आफ्नो प्रेजेन्टेसन सुरु गर्नुहुन्छ। यो ओभरअल यो चाहिँ लाइभलीहुड डाइभर्सिफिकेसनमा हो।
चैतन्य मिश्र सर र अर्को उहाँको श्री विद्यार्थी भाइ बहिनीहरू, साथी भाइ बहिनीहरू, विशेष त मैले आज सानो प्रयास गरेको, मैले इकोनोमिकमा त्यति प्रयास गरेको थिएन, मैले सानो प्रयास गरेको। पोखरा लेखनाथ वडा नम्बर 5 पोखरामा, पोखरा बजारबाट त नजिकै छ त वडा नम्बर 5, तर त्यहाँ व्यवसायिक तरकारी चाहिँ एकदमै राम्रो हुँदो रहेछ। त्यो कस्तो रहेछ त त्यहाँ तरकारी खेती, त्यहाँको व्यक्तिहरूको कस्तो रहेछ जीवन स्तर, उहाँहरूले कसरी काम गर्नुहुँदो रहेछ, कसरी त्यहाँ सफलतामा पुग्नु भएको रहेछ भन्ने सन्दर्भमा त्यहाँ चाहिँ एउटा कृषि समूह रहेछ, मालेपाटन कृषि समूह भन्ने, जहाँ चाहिँ 176 जना सदस्यहरू संलग्न हुनुहुँदो रहेछ। त्यो मध्ये त्यहाँको अध्यक्षलाई मैले सोधेँ, सबभन्दा सफल को हुनुहुन्छ त नि, उहाँहरूको चाहिँ मलाई आइडेन्टिफाई गरिदिनुहोस् भनेर उद्देश्यमूलक नमुना छनौट गरेर 6 जना एकदमै सफल कृषकहरूलाई लिएको मैले। र त्यो सफल कृषकहरूको विषयमा त्यो खेतबारीमा जाँदाखेरि यो काउली तरकारी अथवा त्यहाँ त प्रशस्तै राम्रो खेती रहेछ फिल्डमा जाँदाखेरि, अनि त्यहाँ हेर्दा त मलाई आकर्षण लाग्यो। त्यसपछि त यसमा अहिले के रहेछ मैले चाहिँ कोसिस गर्नु पर्यो भनेर यो तरकारी खेतीको विषयमा मैले चाहिँ अध्ययन गरेको हो। विशेष स्पेसिफिक एरिया भनेको पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 5 मालेपाटन भन्ने ठाउँ हो। र यो विशेष त कृषि भन्ने कुरा त अब सुरुवाती विश्व सभ्यता सँगसँगै यो हन्टिङ ग्यादरिङ पछि त्यो समाजमा को फड्को चाहिँ त फेरि कृषितर्फ लाग्यो र केही चाहिँ पशुपालन पछि कृषितर्फ लगाइसकेपछि यो कृषिमा लगाइसकेपछि तरकारीको व्यवसाय त्यति बेला सुरु भएको भन्ने कुरो मैले भेटाएँ। र पहिला यो तरकारी व्यवसाय भन्ने कुरा अमेरिकाबाट आएको भन्ने कुरो चाहिँ भयो। त्यसपछि अब यसमा चाहिँ खेती गर्ने प्राचीन कहिले आएको, अब यसको सुरुवाती हेर्दाखेरि अमेरिकाबाट भन्नु, अब नेपालमा चाहिँ 60% जनता 60.43% चाहिँ यो कृषिमा लाग्नु हुँदो रहेछ। र यो कृषि प्रधान देश भए तापनि यो रोजगारीका अवसरहरू वृद्धि र गरिबी न्यूनीकरणको निम्ति दीर्घकालीन योजनाहरू नेपालमा प्रशस्तै बनिराखेका छन्। र अब यसमा मैले समस्या चाहिँ मैले चारवटा समस्या ल्याएको छु। व्यवसायिक तरकारी खेती कृषकको सामाजिक आर्थिक अवस्था कस्तो छ र उत्तरदाताले कुन पेसा अवलम्बन गरे योभन्दा अगाडि, त्यसपछि परिवारमा काममा महिला पुरुषको सहभागिता कस्तो रहेछ, व्यवसायिक तरकारी व्यवसायले कृषकको जीवन स्तरमा कस्तो प्रभाव पारेको छ आदि प्रश्नहरू खोज्ने सन्दर्भमा मैले चाहिँ यो विषयलाई अगाडि बढाएको छु। अब यसका उद्देश्यहरू, व्यवसायिक तरकारी खेतीमा प्रवेश गर्नुभन्दा अगाडि यो उहाँहरू चाहिँ व्यवसायीहरू के पेसा गर्नुहुँदो रहेछ पहिला भन्ने कुरा चाहिँ मैले पहिला चाहिँ त्यो राखेँ। त्यसपछि उहाँहरूको लैङ्गिक सहभागिता के रहेछ घरभित्रका काम गर्नेमा, र अर्को चाहिँ व्यवसाय कृषकको जीवनस्तरमा तरकारी खेतीले कस्तो प्रभाव पारेको छ, तिनवटा कुराहरू खोज्न दिएको छु मैले। त्यसमा चाहिँ उहाँहरू योभन्दा अगाडि मैले जम्मा 6 जना लिएको, 6 जना मध्ये 5 जना चाहिँ यो परम्परागत कृषि नै गर्नुहुँदो रहेछ उहाँहरू, र एकजना मात्रै उहाँहरू धेरै ठाउँमा यो नोकरी गर्ने क्रममा कहिले चाहिँ होटलमा काम गरेँ, कहिले गार्डको काम गरेँ, मैले कहिले इँटा भट्टामा काम गरेँ, अनि म आज पछाडि म चाहिँ यो कृषि पेसामा आएको भनेर उहाँले चाहिँ उहाँ अहिले 79 वर्षको हुनुभएको छ। उहाँले आफ्नो अनुभव चाहिँ त्यसरी सेयरिङ गर्नुभयो र अहिले उहाँ चाहिँ यति अगाडि पुगिसक्नु भएको छ कि उहाँको। त्यसपछि अब यो कस्तो रहेछ त घरभित्रको चाहिँ त्यो काममा भन्दाखेरि महिलाहरू सबैमा अब पकाउनेमा त हामी सबै 6जनाले भन्नु महिलाले पकाउनुहुन्थ्यो भन्नुभयो। त्यसपछि अब यो घाँस काट्ने, दुध दुहुने र गोबर फाल्नेमा चाहिँ पुरुषहरूको पनि संलग्नता रहेछ, पुरुष महिलाको बढी र पुरुषहरू मात्रै चाहिँ त्यहाँ 33% चाहिँ देखियो। यस्तो किसिमले अब त्यसपछि पूजापाठ गर्ने यो अतिथि सत्कारमा फेरि सबै परिवारहरू लाग्नु हुँदो रहेछ। यहाँको चाहिँ यो किसिमको प्रवृत्ति उहाँहरूको यो गोबर फाल्ने, घाँस काट्ने र दुध दुहुनेमा चाहिँ पुरुष महिलाहरू चाहिँ करिब करिब सक्छ, तर दुईजना महिलाहरू अथवा 33% महिलाहरू चाहिँ उहाँहरू मात्रै गर्नुहुन्छ भन्ने कुरो मैले यहाँ यो पत्ता लगाएँ। त्यसपछि अब खेतीमा बिताएका वर्षहरू 10देखि 20 वर्ष बिताउनेहरू चाहिँ 50% हुनुहुँदो रहेछ। त्यसपछि 20देखि 40 वर्ष बताउने चाहिँ एकजना 16.7% हुनुहुँदो रहेछ भने त्योभन्दा माथि बिताउने चाहिँ दुईजना र उहाँहरू चाहिँ 33% हुनुहुँदो रहेछ। त्यसपछि उहाँहरूको जमिनको छ त उत्तरदातासँग जमिन हेर्दाखेरि जमिन 4 आनादेखि 1 रोपनीसम्म हुने चाहिँ 50% हुनुहुँदो रहेछ त्यहाँ। त्यसपछि 1 रोपनीदेखि 6 रोपनी हुने चाहिँ उहाँहरू चाहिँ 16-17% हुनुहुँदो रहेछ। 6 रोपनीदेखि 12 रोपनी हुने दुईजना अथवा उहाँहरू चाहिँ 33% हुनुहुँदो रहेछ। यसरी उहाँहरूको चाहिँ जमिन चाहिँ यस्तो किसिमको चाहिँ देखियो त्यहाँ। र उहाँहरूले अब हिउँदेमा त तरकारी के के रोप्नुहुन्छ त भन्दाखेरि हिउँदमा काउली, बन्दा, आलु, रामतोरी, आलु, बदला, मुला, त्यसपछि मुला, गाजर, आलु, धनियाँ आदि सागसब्जीहरू चाहिँ उहाँ रोप्नुहुँदो रहेछ नि। वर्षमा काँक्रो, घिरौला, भेन्डा, करेला, रामतोरी, बोडी, सिमी, खुर्सानी आदि, फर्सी आदि चाहिँ रोप्नु हुँदो रहेछ उहाँहरूको चाहिँ। र उहाँहरूको चाहिँ उहाँहरू तरकारी उब्जनी चाहिँ उहाँहरूले त्यसरी गर्नुहुँदो रहेछ त 2देखि 4 लाखसम्म गर्ने चाहिँ हाम्रो 33% हुनुहुँदो रहेछ। 4देखि 8 हजारसम्म चाहिँ उहाँहरूले चाहिँ उब्जानी गर्ने 50% हुनुहुँदो, त्योभन्दा माथि उब्जानी गर्ने 16.7% हुनुहुँदो रहेछ। यसरी उहाँहरू चाहिँ तरकारीमा यसरी चाहिँ संलग्न हुनुहुँदो रहेछ। र उहाँहरूको आम्दानीको विवरण यो देखिँदो रहेछ त्यहाँ। 2देखि 4 लाखसम्म ल्याउने चाहिँ उहाँहरू चाहिँ 16.7% हुनुहुँदो रहेछ। 4 लाखदेखि 6 लाखसम्म कमाउने चाहिँ उहाँ चाहिँ 33% हुनुहुँदो रहेछ नि। 4 लाखदेखि 8 लाखसम्म कमाउने 33% हुनुहुँदो रहेछ नि। 8 लाखभन्दा बढी कमाउने चाहिँ 16.7% हुनुहुँदो रहेछ उहाँहरू। अब उहाँहरूको खर्च चाहिँ अब उहाँहरूले वार्षिक खर्चको विवरण 50,000देखि 1 लाखसम्म चाहिँ उहाँहरूले खर्च गर्ने चाहिँ दुईजना 33% देखिनु भयो। त्यसपछि 1 लाखदेखि 1,50,000सम्म खर्च गर्ने उहाँहरू चाहिँ 16% देखिनु भयो। र 1,50,000देखि 2 लाखसम्म खर्च गर्ने उहाँको 16.7% देखिनु भयो। 2 लाखभन्दा बढी गर्ने चाहिँ उहाँहरूको 33% चाहिँ देखिनु भयो। अब उहाँहरूको बचत यसरी गयो। बचतको चाहिँ उहाँहरू के भन्नुहुन्छ, उहाँले बचत कहाँ लगाउनु त, तपाईँले यत्रो धेरै बचत गर्नुभयो, त्यो कहाँ कहाँ तपाईँले प्रयोग गर्नुभयो त नि भनेर मैले उहाँहरूलाई सोद्धाखेरि उहाँले यस्तो जग्गा किन्न, घर बनाउनु भन्ने सबैजनाले, यातायातको साधन पनि सबैले किन्नुभएको छ, शिक्षामा पनि सबैले लगानी गर्नुभएको रहेछ, सञ्चारको साधनमा पनि सबैले। र त्यहाँ चाहिँ विभिन्न सहकारी संस्थाहरू रहेछ, सहकारी संस्था, ब्याङ्क, फाइनेन्स, ती सबैमा उहाँहरूले चाहिँ फेरि स्वास्थ्यमा सबैले लगानी गर्नुभएको रहेछ। अरू वर्ष तरकारी 8,000 केजीदेखि हिउँदे त बाली 10,000 केजीसम्म उहाँहरूले उत्पादन गरेको भेटाइयो। सबै सदस्यहरू मिली सहयोगी कोष खडा गर्नुपर्छ, आपसमा सहयोग, एक आपसमा सहयोग आदान प्रदान गर्नुहुँदो रहेछ त्यो सहयोग मार्फत। र मुख्य कुरा 40 वर्षदेखि 80 वर्षसम्म उमेर मुख कृषि अवलोकन भ्रमण तथा विभिन्न नयाँ गतिविधिहरूमा महिलाहरूको सक्रिय सहभागिताले उहाँहरूमा घरायसी सामुदायिक आर्थिक सामाजिक चेतनाको साथै नीति निर्माण कार्यहरूमा उत्तरदाताको सक्रिय सहभागिताले लैङ्गिक सम्बन्ध समानतातर्फ उन्मुख भएको देखिन्छ। परम्परागत मूल्य मान्यता र प्रणालीलाई अहिलेको नयाँ एवं आधुनिक संरचनामा ढाल्न आवश्यक देखिन्छ। व्यवसायिक तरकारी खेतीलाई किसानले राम्रो आम्दानीको स्रोतको रूपमा पनि लिन सक्छन्। तरकारी खेतीलाई गर्ने प्रोत्साहन दिई सुविधा दिएमा पक्कै पनि किसानहरूको जीवनस्तर माथि उठ्छ भन्ने चाहिँ मतलब मैले त्यहाँ हेर्दाखेरि उहाँहरू चाहिँ जो 6जना हुनुहुन्छ, 6जना मध्ये 3जना महिला 3जना पुरुषहरू ल्याएको थिएँ मैले। 3जना महिलाहरू उहाँहरू आफै चाहिँ घरमुली हुनुहुँदो रहेछ र उहाँहरूले घरको सम्पूर्ण सामाजिक आर्थिक त्यो गतिविधिहरू सबै आफै चलाउनु हुँदो रहेछ र त्यहाँ ऋण लिनु पर्यो अथवा त्यसलाई लगानी गर्नु पर्यो अथवा शिक्षाहरू कहाँ लैजानुपर्छ, शिक्षाको के अवस्था छ, त्यहाँभित्रको घरभित्रका कति चाहिँ त्यो मेसो मिलाउनु पर्छ, त्यो सबै कुराहरू उहाँ आफैले गर्नुहुँदो रहेछ। र त्यहाँ मैले यस्तो त्यो चाहिँ एरियामा हेर्दाखेरि महिला पुरुष अथवा घरका परिवार संयुक्त परिवार, सबै संयुक्त परिवार हो यो। यहाँ चाहिँ मैले न्युक्लियर फ्यामिली देखेँ, सब जोइन्ट फ्यामिलीहरू मात्रै देखेँ। र उहाँहरूको पारिवारिक सम्बन्ध यति राम्रो, यति मिठो, केटाकेटीदेखि लिएर सासु बुहारीदेखि लिएर यति मिलेको, यति राम्रो कि आज सम्मान गर्ने, त्यहाँ परिवारमा अरू आएका सदस्य अथवा आफ्ना सदस्यहरूलाई उहाँहरूले चाहिँ त्यो गर्ने वातावरण देख्दाखेरि मलाई अचम्मै लाग्यो। हाम्रो कृषि प्रधान देश समाजमा यस्तो पनि हुँदो रहेछ र महिलाहरूले चाहिँ यति ठुलो, र एकजना महिला हाम्रो त्यहाँ हुनुहुन्थ्यो, उहाँ चाहिँ अशिक्षित हो अझै, उहाँ अशिक्षितको पनि उहाँहरूको बिहेभियर हेर्दाखेरि, उहाँको चाहिँ त्यो क्रियाकलाप हेर्दाखेरि उहाँ त एडभान्स महिला जस्तो देखिनुहुन्छ। र अरू दुईजना महिलाहरू पनि सामान्य साक्षरहरू हो, साक्षरहरू पनि उहाँहरूको त्यो काम गर्ने शैली बारीमा जति बेला पनि मैले बिहानदेखि बेलुकासम्म देखेँ, जति बेला पनि उहाँहरू बिहान चाहिँ 8 बजे चिया नास्ता खाएर बेलुका रातिसम्म बारीमै काम गर्ने, तर उहाँहरू थकित कति पनि देखिनुहुन्थेन। यस्तो हाँसी खुसी, यस्तो रमाइलो, यस्तो राम्रो वातावरणमा उहाँहरूले जीवन बिताइराखेको देख्दाखेरि अचम्मै लाग्यो। हाम्रो कृषि प्रधान देश नेपालमा हाम्रो चाहिँ कृषिले पनि जीवनस्तर यति माथि लैजाँदो रहेछ भन्ने कुरो मैले चाहिँ यो निष्कर्षमा मैले यसरी चाहिँ निष्कर्ष निकालेँ। र अब मैले चाहिँ जानेका कुराहरू भने यहाँहरू सरहरू, त्यसपछि यहाँ हाम्रो उपस्थित साथीहरू तथा भाइ बहिनीहरूबाट मैले चाहिँ अब मैले नजानेका कुराहरू बढीभन्दा बढी त जिएल सरसितै म आशा गर्छु, चैतन्य मिश्र सरसित आशा गर्छु। र त्यसपछि मैले त्योभन्दा अगाडि कति अगाडि लानुपर्ने, कति जान्नुपर्ने, अब यहाँ के के समावेश गर्नुपर्ने भन्ने कुराहरू चाहिँ म यति राख्दै मेरा कुराहरू यहीँ समाप्त गर्छु। धन्यवाद। मेरो समय चाहिँ दिएको।
के नाम? कन्टिन्युटी एन्ड चेन्ज भनेर
पुष्करजी के को नाम छ?
पुष्कर बागची।
यो मेरो अध्ययनको त्यहाँ टपिक के छ भने सिम्पली साधारण छोटो छ, दलितहरूको चाहिँ लाइभलीहुडमा पहिला के गर्थे र गएको 2-3 दशकमा के चाहिँ परिवर्तन भयो भनेर हेर्न खोजे हो। त्यो उद्देश्य त्यो दुईवटा मात्रै हो। एउटा चाहिँ कन्टिन्युटी के छ र चाहिँ त्यो कन्टिन्युटीमा चेन्ज कसरी आइरहेछ र त्यो चेन्जको चाहिँ अन्डरलाइनिङ फ्याक्टर अथवा कारणहरू के के हुन् भन्ने कुरा हेर्न खोजेँ हो मैले। अनि त्यो गर्नलाई मैले चाहिँ मेरो फिल्ड वर्क एक महिना लामो थियो। मैले त्यो फिल्ड वर्क चाहिँ 2013 को अक्टोबर नोभेम्बरको बिचमा गरेँ हो। त्यो फिल्ड वर्क गरेको ठाउँ चाहिँ मेरो स्थान चाहिँ बझाङको डाँडागाउँ भन्ने ठाउँ थियो है। त्यो डाँडागाउँ भन्ने ठाउँमा मैले एक महिना लामो क्षेत्र कार्य अध्ययन गरेँ। त्यो गर्ने क्रममा चाहिँ त्यो कहाँ पर्छ भनेर भन्यो भने त्यो चाहिँ बझाङ जिल्लाको चैनपुर सदरमुकामको सिरानमा पर्छ। ठ्याक्कै एक घन्टाको उकालो पार गरेर जानुपर्छ। त्यहाँ त्यो ठाउँको ठ्याक्क भनौँ न चित्र छ। अनि त्यो फिल्डवर्क गर्दाखेरि मैले गरेको मेथड्सहरू भनेको चाहिँ मैले लाइफ हिस्ट्रीहरू लिएँ, अनि मैले चाहिँ की इन्फर्मेन्ट इन्टरभ्यूहरू पनि गरेँ, मैले चाहिँ अनस्ट्रक्चर्ड इन्टरभ्यूहरू पनि गरेँ र मेरो आफ्नै भनौँ न अब्जर्भेसनमा पनि बेस भएर मैले त्यहाँबाट डेटाहरू कलेक्सन गरेको छु, जसमा चाहिँ मैले 10वटा लाइफ हिस्ट्रीहरू लिएको छु अनि अनस्ट्रक्चर्ड इन्टरभ्यूहरू चाहिँ 20वटा र त्यसै गरी चाहिँ की इन्फर्मेन्ट इन्टरभ्यूहरू चाहिँ 10वटा र अब आफ्नो अवलोकनको चाहिँ एक्सपिरियन्स त भइहाल्यो होइन। अनि यी सबै कुराहरूले चाहिँ अब मलाई के भन्नलाई चाहिँ त्यहाँ मैले अध्ययन गरेँ, मैले हेरेँ, मैले जे देखेँ त्यहाँबाट मैले चाहिँ के पाएँ भने त्योभन्दा अगाडि म चाहिँ यहाँ सर हुनुहुन्छ, मैले त सरकै कुरालाई जोडेर हेरेँ। हामीले गएको 2-3 दशकमा नेपाली समाजमा परिवर्तन आयो भनेर भनेको छौँ होइन। त्यो परिवर्तनको चाहिँ कारण के हो भनेर हेऱ्यो भने चाहिँ मोटो अर्थमा भन्यो भने चाहिँ उत्पादन प्रणालीमा आएको परिवर्तन भनेर बुझ्छौँ, तर त्यसलाई हामीले बुझ्ने अथवा मैले मेरो भाषामा अथवा सरकै भाषामा भनेर भन्यो भने पनि त्यो बुझ्ने सन्दर्भमा हामीले के भन्न सक्छौँ भने जीविकोपार्जनको पद्धतिमा आएको पुनर्गठनका कारणले यो परिवर्तन सम्भव भयो भनेर भन्यौँ। त्यो परिवर्तन त्यसो भए दलित समुदायहरूमा पनि कसरी देखिन्छ त भनेर हेर्ने हो भने त हेर्दाखेरि चाहिँ मैले विभिन्न भागमा बाँडेर हेरेको छु। त्यो बाँडेर हेर्ने क्रममा एउटा भाग चाहिँ के हो भने रीतिभागे परम्परा नै हो उनीहरूको है। रीतिभागे परम्परा भनेको के हो भनेर भन्यो भने सायद सबैले बुझ्नु भयो होला, समय छोटो छ, म त्यसमा डिटेलली भन्दिनँ। तर रीतिभागे परम्परालाई हामी कहीँ कतै बालीघरे प्रथा भन्छौँ, कहीँ कतै विष्ट परम्परा भन्छौँ, कहीँ जजमानी पनि भन्छौँ होइन। अनि त्यो परम्परामा त्यहाँको समुदाय पनि छ। त्यो समुदाय त्यहाँ विशेष गरी त्यो डाँडा गाउँको दलित समुदाय मेरो अध्ययन फोकस भयो हुनाले त्यहाँ तिनवटा जातिहरू छ। एउटा चाहिँ सार्की समुदाय छ, अर्को चाहिँ दमाई समुदाय छ, अर्को चाहिँ कामी समुदाय छ। जनसङ्ख्याको हिसाबले पनि सार्की समुदायहरू अलि बढी छ, त्यसपछि दमाई छ, त्यसपछि कामीहरू छ। त्यो तिनटै जातिहरूको चाहिँ परम्परागत हिसाबले रीतिभागे परम्परा उनीहरू आबद्ध थिए। त्यसमा दुई तरिकाले काम हुन्छ, एउटा चाहिँ जातमा आधारित पुर्ख्यौली पेसा, अर्को चाहिँ हलिया अथवा श्रममा आधारित। जातमा आधारित पुर्ख्यौली पेसा तिनवटै थरहरूले के के गर्छन् भनेर भन्नु पर्यो भने भनिरहनु परेन, मैले त चित्रमा देखाएको छ। सार्की समुदायहरूले चाहिँ के काम गर्नुहुन्छ भनेर एउटा सार्की दाइले त्यहाँ काम गरिराख्नु भएको छ, उहाँहरूले गर्ने काम हो। त्यसै गरी दमाई समुदायले के काम गर्छ भन्यो भने लुगा सिउने कामहरू गर्छ। त्यसै गरी चाहिँ कामी समुदायले के काम गर्छ भनेर हेऱ्यो भने उहाँहरूले त्यो काम गर्नुहुन्छ होइन।
यी तिनै कामहरूमा मैले हेर्दा सर्टली भन्दाखेरि अब्जेक्टिभ रियालिटी चाहिँ के हो भने त्यहाँ मैले हेर्दा त्यसमा परिवर्तन आएको छ। त्यो परिवर्तन चाहिँ कसरी भएको छ भनेर हेऱ्यो भने चाहिँ एउटा मैले बुझाएको चाहिँ कारण के हो भने बजारको कारणले त्यो परिवर्तन सम्भव भयो। जे काम उहाँहरूले पहिला गर्नुहुन्थ्यो र जे वस्तुहरू डेलिभर गर्नुहुन्थ्यो त्यो वस्तु अहिले बजारमा उपलब्ध भइसकेपछि त्यो काम चाहिँ उहाँहरूको छुट्या छ। त्यसको इन्टेन्सिटी क्रमशः सार्की समुदाय, दमाई समुदाय र कामी समुदायहरूमा त्यसको तह चाहिँ कम कम पर्दै गएको छ। भन्नाले सार्की समुदायहरू बजारको प्रभावमा एकदमै पर्नु भएको छ, दमाई समुदाय त्यसपछि र कामी समुदायहरू त्यसपछि। त्यो चाहिँ जातमा आधारित पुर्ख्यौली पेसाको कुरो गरिरहेको छु मैले। त्यसै गरी अर्को कुरा चाहिँ के हो भने जातीय विभेद र इज्जतसँग जोडिने कुरा भनेको पहिला उहाँहरूले जे काम गर्नुहुन्थ्यो त्यो काम चाहिँ हाम्रै कर्ममा हो, हाम्रै भाग्यमा हो भनेर विश्वास गर्नु। तर अहिले नयाँ पिँढीहरूले के छ भने बाबुबाजेले गर्ने त्यो छालाको कामहरू होइन, उहाँहरूलाई त्यो जातीय इज्जतसँग पनि जोडियो र यो विभेद हो भन्ने कुरा पनि उहाँहरूले मनन गरिसकेपछि त्यो कामहरू नयाँ पिँढीहरूले गर्न छोड्दैछ होइन। त्यसमा शिक्षाको महत्त्वपूर्ण भूमिका छ। त्यसै गरी चाहिँ अर्को कुरा चाहिँ के हो भने मैले भने शिक्षाको महत्त्वपूर्ण भूमिका छ, कसमाथि छ भने त्यो पनि तहगत हिसाबले पुरानो पिँढीभन्दा नयाँ पिँढीहरूमा शिक्षाको प्रभाव एकदमै छ। त्यसले उहाँहरूलाई त्यो आफ्नो पुर्ख्यौली पेसाबाट छोड्नलाई अभिप्रेरित गराएको छ भनौँ न। अनि अर्को कुरा के हो भने अब बजार आइसकेपछि बजारले अरू कुराहरू पनि ल्याउँछ भनेको चाहिँ मार्केटमा श्रम पाइन थाल्यो। श्रम दुवै क्षेत्रमा देख्यो, एउटा कृषिमा पनि अर्को गैर कृषि क्षेत्रमा पनि। भनेको कृषि क्षेत्र र गैर कृषि दुवैमा श्रम ज्यादादारी श्रमले चाहिँ जुन प्रभाव पार्यो त्यो प्रभाव भनेको के भने नगदको अपेक्षा गर्नु हो भने नगदको माग गर्छ, नगद त पुर्ख्यौली पेसाबाट त सम्भव हुँदैन। त्यही भएर उनीहरू के भयो त बजारतिर प्रेरित भए, बजारतिर गए भनौँ न, एक हिसाबले भन्ने बजारतिर धकेल्यो होइन। अनि जस्तै यो दमाई समुदायको एउटा अब्जेक्टिभ रियालिटी के छ भने त्यहाँ चाहिँ दमाई समुदायहरूले जुन सिलाउने कामहरू गर्नुहुन्थ्यो, अब पहिलाको हिसाबले हेऱ्यो भने त उहाँहरूले वर्ष दिनमा 2 जोड 3 जोड लुगाहरू लगाउनुहुन्थ्यो। अहिले के छ भने चाहिँ मान्छेहरूले लगाउने लुगाको दर पनि बढ्यो, लुगाको फेसन पनि बढ्यो, लुगाको डिजाइन पनि बढ्यो होइन। त्यो डिजाइन अनुसार दमाई समुदायहरूले आफूलाई चेन्ज गर्न नसक्दा र त्यो परिमाणमा वस्तुहरू दिन नसक्दा त मान्छे बजारतिर जाने भएर उहाँहरूको पेसा स्वतः घट्ने भयो। त्यसैले समयानुकूल रूपले आफ्नो परम्परागत स्किल र सिपलाई त्यो बजारसँग चाहिँ कोरिलेट गर्न नसक्दा, त्यो अनुसारले ढाल्न नसक्दा र त्यो लेभलको क्वान्टिटी प्रोडक्सन गर्न नसक्दा उहाँहरूलाई त्योबाट चाहिँ विमुख हुनुभएको छ। अब त्यसमा चाहिँ किन छोडे भनेर भन्यो भने अहिलेका कारणहरू पनि जोडिन्छन्, तर अर्को त्यस सँगसँगै आएको कारणहरू के हो भने स्रोतमाथिको जनसङ्ख्याको दबाब भनेको रीति र भागे सिस्टममा के हुन्छ भने निश्चित रीतिको निश्चित भागेले जमिन कमाउनु पर्ने हुन्छ। त्यसैले स्रोतमाथि जनसङ्ख्या दबाब भनेको के भने पहिला एउटा निश्चित जमिन थियो, जमिन त बढ्दैन नि, निश्चित जमिन थियो, रीतिहरू पनि निश्चित थिए, उहाँहरूका छोराहरू पनि फ्रेगमेन्टेड हुँदै हुँदै गए, छोरा छुट्टिँदै गए, अनि माथि जसको स्रोत माथिको रीतिको पनि जमिन छुट्टिँदै छुट्टिँदै गयो अंशबन्डा हुँदै जाँदा, अनि अंशबन्डा हुँदै जाँदा छुट्टिँदै छुट्टिँदै गर्दा र तल रीति पनि छुट्टिँदै छुट्टिँदै गर्दा भाग पर्दै गयो। त्यसले उनीहरूको जीविकोपार्जनमा चाहिँ डिरेक्टली इन्डिरेक्टली अभाव ल्यायो होइन। अनि त्यो हिसाबले उनीहरूले त्यो छोड्दै गयो भनेको एउटा भाइले त छोड्नु पर्यो अथवा यो यसबाट हुँदैन भने चाहिँ बाहिर निस्केको अवस्था छ त्यहाँ होइन। त्यसै गरी अघि पनि भने मैले त्यो इज्जतसँग र आफ्नो जातसँग र उनीहरूको जब एजुकेसनको लेभल बिस्तारै बढ्दै गयो, योबाट हामीलाई चाहिँ राम्रो छैन, यो राम्रो होइन अथवा हामीले गर्नु भने इज्जतसँग जोडिएको कुरा भएर उनीहरूले छोड्दै गए। अर्को कुरा चाहिँ जहाँको जमिनमा उनीहरूले चाहिँ आफ्नो रीतिभागेहरूसँग काम गरिराखेको थियो त्यो जमिन अहिले चाहिँ सदरमुकाम नजिक भएको हुनाले सदरमुकाममा चाहिँ घरहरू बन्ने होइन, अर्बनाइजेसनको प्रभावले गर्दाखेरि जमिनको सङ्ख्या घट्दै गयो। जब जमिनको सङ्ख्या घट्दै गयो त्यसपछि स्वाभाविक रूपले उनीहरूले आफ्नो रीति भागे परम्परामा अडिन सक्ने अवस्था त रहेन, जमिनै नरहेपछि उनीहरूको कुरो त रहने कुरो भएन जो काम गर्ने, त्यसैले उहाँहरू त्यहाँबाट विमुख हुनुभयो। अर्को कुरा चाहिँ के हो भने अब जुन रीति पहिला खेती प्रधान भनेर बस्नुहुन्थ्यो नि, त्यो रीतिहरूको लागि नै अब खेती प्रधानको कुरो भएन। जब त्यो रीतिलाई खेती प्रधानको कुरो भएन भने भागेलाई त्यसबाट आज जो त्यो डिपेन्डेन्ट छ त्यो मान्छेले त्यसबाट चाहिँ भनौँ न फुलफिल हुने, उसको लाइभलीहुड निर्वाह हुने कुरो त भएन, त्यसैले पनि त्योबाट चाहिँ विमुख हुँदै गयो। आफूसँग भएको जमिन बनाउनै पर्नेछ भने हजुर आफूसँग भएको जमिन बनाउनै पर्नेछ भने त्यो जमिन अधियाँ र माफी बनाउने चलन पनि के छ बढ्दै गइरहेको छ।
सरी।
अनि अर्को कारण हो, अर्को पाटो हो लाइभ स्टक। लाइभ स्टकमा उहाँहरूले के गरिराख्नु भएको छ भने पहिला जसरी चाहिँ अब हामीहरू पहिला कसैसँग भेट भयो भने त्यहाँको चलन अनुसार पहिला सन्चो बिसन्चो सोध्ने, अर्को कुरा गोठमा के छ भनेर सोध्ने हो भनेको लाइभ स्टक त्यति महत्त्वपूर्ण थियो पहिला, तर अहिले त्यति महत्त्वपूर्ण विषयवस्तु रहेन। भनेपछि उनीहरूले गोरु पाल्ने र गाई पाल्ने कुराहरू अहिले बिस्तारै घट्दै गयो। तर जुन कुरा उहाँहरूले गर्दै हुन्छ त्यो सोसाइटीमा त्यो काम भनेको भनौँ न अब एक हिसाबले भन्यो भने बाख्रा पालन गर्ने अथवा सुँगुर पालनहरू गर्ने, तर त्यो बाख्रा पालन र सुँगुर पालन चाहिँ नगदका लागि गर्ने अथवा आफूलाई खानालाई भन्दा नि बजारसँग जोडिनलाई गर्ने कामहरू चाहिँ बिस्तारै बिस्तारै बढ्दै गयो भन्ने कुरो। अनि अर्को कुरा चाहिँ मेजर अघि नै मैले भने उहाँहरूको अहिले लाइभलीहुड केसँग जोडिन्छ भने चाहिँ बजारसँग जोडिन्छ र बजारमा विशेष गरी कृषि र गैर कृषि क्षेत्रसँग जोडिन्छ। कृषिमा उहाँहरूको डिपेन्डेन्ट चाहिँ कस्तो हो भने अहिले हलो पनि जोत्नुहुन्छ, नजोत्ने होइन, तर ज्यालादारीमा अहिले पनि भनौँ न त्यो गोठेमलहरू बोक्नुहुन्छ, त्यो पनि ज्यालादारीमा। गैर कृषि क्षेत्रमा चाहिँ के छ भने बजार बढ्दै जाँदा यो फोटोमा देख्न सक्छ धेरै पिल्लरको घरहरू छ होइन। बजार बढ्दै जाँदा उहाँहरूको काम कसले पाउँछ तल्लो तहको काम भन्यो भने किनकि अनस्किल्ड लेबर को हो भनेपछि अरू जातसँग जोडिएको कुरा हो, तर त्योभन्दा तल्लो समुदायलाई चाहिँ पहिला बजारले माग गर्छ र उहाँहरू बढी जस्तो यस्तै घर बनाउने, घर चिन्ने होइन, भारी बोक्ने, त्यसै गरी चाहिँ बालुवाहरू बोक्ने कामहरूमा बढी इङ्गेज हुन्छ। त्यो काममा महिलाहरू अझ बढी इङ्गेज छ है। त्यसै गरी चाहिँ अब भारते गाउने भन्छ, भारते गाउने भनेको चाहिँ दमाई समुदायहरूको विवाहमा विशेष गरी प्रदर्शन गर्ने एउटा चाहिँ प्रचलन हो, त्यो पनि बिस्तारै घट्दै गयो किन मनोरञ्जनका साधनहरू अरू पनि छन्। त्यसैले यी सम्पूर्ण कुराहरूलाई हेर्दा हामीलाई के निष्कर्षमा पुर्याउन सकिन्छ भनेर भन्यो भने गाउँमा चाहिँ पुरानो सम्बन्धहरू कमजोर भइरहेछ, नयाँ सम्बन्धहरूको निर्माण भइरहेछ है। त्यसै गरी चाहिँ एकै जीविकोपार्जनका उपायहरू अपनाउने भन्दा मान्छे विविधीकृत हुँदैछ दलित समुदाय पनि है। अनि अघि सरले भने जस्तै विविधीकृत दलित जीविकोपार्जन अपनाउने मान्छेको परिवार कहाँतिर छ त भन्दाखेरि सम्पन्नता उन्मुख छ है। अहिले रीतिवादी परम्परामा मान्छे डिपेन्ड छैन, तर मातेर अदियामा जमिन लिएर गर्ने काममा चाहिँ त्यहाँको दलित समुदायहरू डिपेन्ड छ। त्यसै गरी अर्को कुरा के हो भने जात र धर्मका आधारमा होइन, व्यक्तिको सिप, क्षमता र ज्ञान कति छ भन्ने कुराले उनीहरूले कस्तो जीवन जिउने र जीविकोपार्जनमा कति चाहिँ भूमिका निर्वाह गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन आउँछ है। अब जमिनको कुरा आयो होइन, जमिन अरू आम्दानीको सरह वा त्योभन्दा चाहिँ कम महत्त्वपूर्ण भइरहेछ, किनभने लाइभलीहुडको पोर्टफोलियोहरू डिफ्रेन्ट हुँदै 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 गइरहेछ है। अब जीविकाको आधार चाहिँ कृषिबाट गैर कृषि, गैर ग्रामीण, गैर घरायसी र गैर गुजरानमुखी चाहिँ हुँदैछ भन्ने निष्कर्षमा पुग्छौँ म मेरो अध्ययनले है। अनि अर्को कुरा चाहिँ ज्यालादारी श्रम कृषि र गैर कृषि क्षेत्र दुवै क्षेत्रमा जीविकाको मुख्य पाटो भएको छ। परिवारको गतिशीलता बढ्दैछ, रेमिट्यान्सले नयाँ परिवारको निर्माण गर्दैछ भन्ने निष्कर्षमा चाहिँ पुगेको छु। यी सबै कामहरू चाहिँ केले गर्दाखेरि भयो भन्दाखेरि पूर्वाधारको विकास, तीव्र सहरीकरण, बजारको विस्तार, सूचना र सञ्चारको उपलब्धता, शिक्षाको पहुँच, स्रोतमाथिको जनसङ्ख्याको दबाब, उपल्ला जातको गतिशीलता, मूल्य मान्यताको गिरावट, गैर सरकारी संस्थाको सक्रियता आदि कुराहरूले त्यहाँको दलित समुदायको जीविकोपार्जनलाई विविधीकृत गर्न र नयाँ तरिकाले अगाडि बढ्नलाई चाहिँ अवसर सिर्जना गरेको छ। धन्यवाद।
म तीर्थबहादुर श्रेष्ठ, सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा पढाइरहेको छु। के अरे पुष्कर भाइ र मेरो लगभग विषयवस्तु क्षेत्र पनि एउटै पऱ्यो, विषयवस्तु पनि लगभग एकैकै छ। अब के अरे यसमा भाइको भन्दा मैले अलिकति फरक पाटोले हेरिरहेको छु, संयोग मिलेको हो यस्तो पहिला कुराकानी भएको थिएन उसको र मेरो यो अब्स्ट्र्याक्ट पास भइसकेपछि मात्रै थाहा पाएँ कि दुइटैको लगभग विषयवस्तु चाहिँ एउटै रहेछ भन्ने। तर विषयवस्तु एकै भए पनि अलिकति मैले फरक हिसाबमा हेरेको छु। त्यहाँको सामाजिक व्यवस्थालाई चाहिँ निरन्तरता दिएको एउटा पूर्ण सामाजिक व्यवस्थाको रूपमा रहेको पाइन्छ। प्रत्येक गाउँ पछि हेर्ने हो भने क्षेत्रीको सबभन्दा बढी, त्यसपछि बाहुन र कामी लगभग बराबरै, र अरू जतिको जति के अरे प्रकार्यात्मकता फङ्सनालिटी बढी छ ती जातहरू बढी र जसको चाहिँ कम छ उनीहरूको सिपहरू कम दिख्छ तिनीहरू चाहिँ कम भएको अवस्थाहरू चाहिँ देखिन्छ। त्यो यसलाई हेर्दाखेरि त्यहाँको सुदूरपश्चिमको 2068को जनगणना र मैले मेरो गाउँमा देखेको के अरे परिवारहरूलाई चाहिँ तुलनात्मक हिसाबमा मैले हेरेको छु। सुदूरपश्चिमको 2068को जनगणना अनुसार क्षेत्रीयहरू 10,60,365, बाहुन 3,32,233, लोहार 2,41,042, लुहार, कामी, टमाटा लगायतका यी जातहरूलाई चाहिँ सुनार यिनीहरूलाई एकैमा राखेर हेरेको पाइन्छ। अनि दमाई चाहिँ 65,624, सार्की 43,947 जति चाहिँ छ 2000। र अन्य जात जातिहरू जस्तो अरू सौका, तराईमा रहेको थारू समुदाय, अरू अरू जस्तो मगर, गुरुङहरू जो अरू पछि चाहिँ पछिल्लो समयमा माइग्रेट भएर गए, तिनीहरूलाई मैले यसमा चाहिँ गरेको छैन कि एउटा परम्परागत सुदूरपश्चिमको खस आर्य जातभित्रको हिन्दू व्यवस्थाभित्र बस्ने सोसाइटी चाहिँ कसरी चाहिँ त्यहाँ चाहिँ फङ्सनिङ गरिरहेछ, कसरी एउटा सिस्टमको रूपमा चाहिँ बसेका छन् भन्ने हिसाबले त्यो हेरेको थिएँ। र मेरो गाउँको सामाजिक संरचनालाई हेर्दाखेरि मैले त्यहाँ के पाएँ भने 450 जति क्षेत्रीयहरू छन्, 8 परिवार बाहुनहरू छन्, 11 परिवार जति लुहार, पार्की 10 परिवार, लावड 5 परिवार, दमाई 6 परिवार, सार्की 3 परिवार, चुनारा 2-3 परिवार। खेतीपाती बाहेकका अरू जातको मलाई लाग्छ बाहुन जातिले चाहिँ खेतीपाती आफैले नगर्ने, अरूबाट गराउने। तर जुन गैर दलित समुदायहरू छन्, के अरे सरी दलित समुदायहरू छन्, उनीहरूले कहिले पनि उनीहरूको पेसा भनेको कृषि थिएन। उनीहरूले आफूले जुन पुर्ख्यौली पेसा थियो, जुन जातीय पेसा थियो, त्यही पेसालाई चाहिँ सेल गरेर अथवा त्यसलाई चाहिँ एक्सचेन्ज गरेरै आफ्नो चाहिँ जीविकोपार्जनहरू गर्दै आएका थिए। त्यो कसरी थियो भने क्षेत्रीयहरू त्यहाँको सामन्त जस्तै हो र उनीहरूले त्यहाँको डोमिनेन्ट वर्गको रूपमा नै काम गरिराखेको र अरू जात जातिहरूले चाहिँ संरक्षण दिने, उनीहरूको जीविकोपार्जनमा सहयोग गर्ने र न्यायिक प्रशासनिक कामहरू चाहिँ सञ्चालन गर्ने गरेको परम्परागत चाहिँ त्यो थियो। र ब्राह्मणहरूले धार्मिक पूजापाठ र न्यायिक कामहरूमा चाहिँ सरसल्लाह दिने, देवी देवताको पूजापाठ गर्ने, शास्त्रको व्याख्या गर्ने, र कृषि पात्रोको निर्माण गर्ने, कुन बेलामा त्यहाँ चाहिँ खेतीपाती गर्ने त, जस्तो माघको पञ्चमी हुन्छ, माघको पञ्चमी अथवा माघको कुनै समयमा त्यो एउटा तिथिमिति निकालेर हलसरो भन्थे, भन्नाले जोत्ने कुन बेलादेखि। अब त्यसको लागि प्रिपेरेसन के गर्नु पर्यो, खाली चाहियो हलोको लागि। एकदम यस्तो गाली दिन्छन् कि जो चाहिँ परम्परागत के अरे त्यो समाजमा चाहिँ सामान्यतया कसैले गलत गर्यो भने चाहिँ त्यो बेला गाली दिने कुराहरू, जस्तो इक्जाम्पलको रूपमा पछिल्लो कुरा त म भन्दैन, पहिलेको कुरा चाहिँ भन्छु। बाँस बुरौसी दुई कप्पा भन्ने भयो उसले। त्यो बेला चाहिँ क्षेत्रीय समुदायहरूले र अरू दलित समुदायहरूले सही हो सही हो भन्ने भयो। अनि त्यसपछि अलि उसले गाली दिने भयो। अनि त्यो प्राकृतिक कुराहरूसित जोड्दै अनि त्यसको चाहिँ त्यो कुराहरू चाहिँ गर्ने काम गर्छन्।
त्यो दुई कप्पा भने के?
यो बाँझ बुरौसी भनेको बाँझको रुखको र बुरौसको रुख जुन छ लाली गुराँसको, त्यसको दुई कापा हुन्छ भन्छ। अनि हो हो भन्ने भयो। अनि त्यसपछि उसले गाली दिने भयो, त्यो पनि हो हो भन्ने भयो। अनि महिलाहरूले कान, अब पहिला त अब कान सुन्ने भन्थे, अब अहिले त मजाले हाँसिरह सबैले लिएर।
सामान्यतया त्यति बेला भल्गर वर्डहरू पनि व्यापक प्रयोगमा आइरहन्छ।
नमस्कार। यस सभामा उपस्थित हुनुभएका श्रद्धेय प्राध्यापकज्यूहरू, सहप्राध्यापकज्यूहरू र अरू साथी, मेरा सहकर्मी साथी, अन्य साथीभाइहरू, कलिग्सहरू सबैलाई एकमुष्ट रूपमा धेरै लामो सम्बोधन नगरिकन म ठ्याक्कै आफ्नो विषयवस्तुमा आउँछु। यो विषयवस्तुको उठान हेर्दैखेरि अलिकति के भन्ने, यसलाई गाउँ गाउँको गन्ध आउने खालको छ खेती खोला भन्ने। मैले पनि सानोमा खोला खेत भनेको सुनेको थिएँ, तर खेती खोला भन्ने सुनेको थिइनँ। अनि यो चाहिँ कसरी आयो दुईवटा शब्द भन्दाखेरि मैले यो चाहिँ वास्तवमा मेरो पिएचडीको कामको सन्दर्भमा मैले फिल्डवर्क गर्दाखेरि त्यहाँबाट प्राप्त गरेका यो दुईवटा टर्महरू हुन्। सोध्दै जाँदाखेरि उनीहरूको स्टडीहरू गर्दै जाँदाखेरि यो दुईवटा टर्मलाई उनीहरूले उठाए। त्यो उठाउने भनेर भनेको त्यहाँको सन्दर्भहरू मैले फिल्डवर्क गरेको भनेको मुसरहरू हो। मेरो त्यो विराटनगर एरियाको क्षेत्रमा मैले आफ्नो फिल्डवर्क गरेँ। त्यो समयमा कुराकानी गर्दै जाँदाखेरि खेती खोला र यो चाहिँ लेबर चोक भन्ने दुईवटा शब्दहरू उनीहरूले त्यहाँ प्रयोग गरे। अनि मलाई चाहिँ के लाग्यो भनेदेखि यो दुईवटा शब्दलाई जोडेर के निक्लिन सक्छ, के निकाल्न सकिन्छ, यसको सन्दर्भहरू, यसको सम्बन्धलाई कसरी जोड्ने, कुन सन्दर्भमा जोड्ने भन्ने कुरा यसो मनमा खेल्दै जाँदाखेरि यो चिजलाई चाहिँ मैले एउटा आर्टिकलको रूपमा यो डिस्कोर्सहरू चाहिँ उठाउँदा राम्रो होला, किनभने यो खेती खोला भनिएको छ, त्यहाँबाट लेबर चोक भनिएको छ। मैले पनि खोज्दै जाँदाखेरि त्यो नपाएको शब्द खेती खोला भन्ने त्यो शब्दहरू खासै भेटिरहेको चलन चल्तीमा नभएको हुनाले र लेबर चोक पनि कतै कतै चल्तीमा त भएको तर त्यति हाइलाइट भएको शब्दहरू नभएको हुनाले यो भित्र के चाहिँ रहेछ त भनेर त्यो भित्र छिर्ने कोसिस गरिदिएको। यसै क्रममा मैले चाहिँ यसलाई बर्द्युको वास्तवमा ह्याबिटसको र यसको चाहिँ प्र्याक्टिस थ्योरीसँग जोडेर मैले यसलाई अगाडि बढाउने जमर्को चाहिँ गरेको। यो विस्तृत चाहिँ होइन, जमर्को चाहिँ मात्रै मैले एउटा प्रयासहरू गरेको। यसमा चाहिँ त्यो थ्योरीसँग यो कसरी एट्याच हुन्छ भनेर चाहिँ ह्याबिटस र प्र्याक्टिस। अब त्यहाँ के मुख्य कुरा के छ भने जमिनदारको कुरा छ। मैले स्टडी गर्ने एरियामा चाहिँ ठुला ठुला जमिनदारहरू थिए पहिला, र त्यो जमिनदारसँग काम गर्ने मुसरहरू जो यहाँ अहिले धेरै दलितका कुराहरू उठे, तर मेरो चाहिँ भिन्नै सन्दर्भ त्यो भनेर भनेको चाहिँ तराई दलित हो, उहाँहरूको चाहिँ यतापट्टिको हिल दलित पर्यो। धेरै सन्दर्भहरू त्यहाँ जोडिँदाखेरि मिल्छन् पनि, धेरै सन्दर्भहरू मिल्दैनन् पनि। त्यसले गर्दा मैले यसलाई चाहिँ अब जमिनदारहरूसँग त्यो मुसरहरूको अन्तर सम्बन्धहरू कसरी जोडिन गयो भनेर सुरुमा चाहिँ मैले त्यसको सोसल हिस्ट्रीलाई खोतलेँ, होइन। त्यो हिस्ट्रीलाई खोतल्दै जाँदाखेरि जमिनदारहरूले कस्तो खालको एउटा ह्याबिटस निर्माण गर्यो, होइन। त्यो ह्याबिटससँग प्र्याक्टिस जमिनदारहरूले एउटा सिस्टम बनाएर प्र्याक्टिस गरे, त्यो प्र्याक्टिसमा मुसरहरू संलग्न हुन आइपुगे। अब संलग्न कसरी कहाँबाट हुन आइपुगे, अब त्यो चाहिँ लेख्दै जाँदाखेरि त्यसको अलिकति प्रक्रियाहरू लामो छ। अब यो यसमा चाहिँ सबै कुराहरू आउँदैन। कतिपय नेटिभहरू पनि थिए भने कतिपय भर्खर भर्खर भारतबाट आइराखेका प्रवेश गर्ने प्रक्रियाहरू पनि अहिले त्यहाँ गयो भने देखिन्छ, त्यो एउटा सन्दर्भ छ। तर एउटा जुन खेती किसानी पहिलादेखि नै एउटा जमिनदारी ह्याबिटसको रूपमा उनीहरूले चलाइआएका थिए त्यहाँका एलिट वर्गहरूले, त्यसमा मुसरहरू भनेर भनेको त्यति बेलाको अपरिहार्य, नभई नहुने, त्यो नभइकन खेतीपाती नै अगाडि नबढ्ने अवस्थाबाट गुज्रिरहेको हो। अनि त्यो अवस्थामा सबैभन्दा एउटा त्यहाँ मैले पाएको कुरा के हो भने खेती खोला भनेर चाहिँ जुन जोडियो नि, खेतीको कुराहरू धेरै स्कलरहरूले उठाएको, तर खोलाको कुराहरू मैले नउठाएको पाएँ। उठाउँदा पनि कसरी उठाएको भन्दाखेरि त्यहाँ इरिगेसनसँग मात्रै लगाएर एकपक्षीय ढङ्गले प्रस्तुत गरेको लिटरेचरहरू त्यहाँ पढ्न पाइयो। तर यहाँ चाहिँ अब त्यो दुइटैलाई मैले चाहिँ जोडिरहेँ। खेती खोला भनेर भन्ने चाहिँ कसरी जोड्यो भने खेती भनेर भने खालि हलो जोतेर उ गरेर मात्रै हुने कुरो होइन, सिँचाइ नगरिकन त्यहाँ उत्पादनको कामै हुँदैन। र त्यहाँको मुसरहरू कसरी जोडियो त्योसँग भन्दाखेरि खेती पनि गर्ने उनको दायित्व, किनभने जमिनदारी ह्याबिटससँग छ। अनि त्यहाँ सिँचाइ कसले गर्छ त भन्दा उनीहरूले हो। किन सिँचाइ गर्ने भनेर भनेको बाँध बाँध्ने, त्यो तराईको त एकदम नेसेसरी प्रक्रिया हो। बाँध बाँध्नुपर्छ, कुलो बनाउनुपर्छ, कुलो चाहिँ सफा गर्नुपर्छ। बर्खाभरि पानी आउँदाखेरि कुलो भत्किएको हुन्छ। फेरि जमिनदारले चाहिँ के गर्छ भने जमिन लगाउने बेलामा फेरि तिनै लेबरहरूलाई बोलायो, अनि फेरि कुलो बनाउन लगायो, सोहोर्न लगायो, त्यसलाई काटछाँट गर्न लगायो। अनि त्यो प्रक्रियामा चाहिँ के जोड्ने, खेती खोला। के काम गर्छौ त तिमीहरू, पहिलादेखि के काम गर्दै आएको त भन्दाखेरि हामी खेती खोलाको काम गर्थ्यौँ। अनि खेती ठिकै छ, सबैले थाहा भयो, खोला के त माछा मार्ने त होइन। अब उनीहरू चाहिँ काम गर्ने, लेबर काम गर्ने भएको हुनाले माछा मार्ने चाहिँ होइन, बाँध बाँध्ने, पानी चाहिँ के अरे डाइभर्स गरेर खेतमा लिएर आउने, सिँचाइ गर्ने, अनि जति जति बेला फसल लगाइन्छ त्यति त्यति बेला पानीको निर्माण गरेर लिएर आउने, त्यो किसिमको प्रक्रियाबाट यो अगाडि बढेको। र त्यो मैले यहाँ डाइभर्सिफिकेसन कता हेरेको छ भन्दा खेती खोलाबाट चाहिँ कसरी लेबर चोकमा, अब लेबर चोक पनि उनीहरूले नै बनायो, त्यो चाहिँ प्र्याक्टिस गरेको शब्द हो। लेबर चोक भनेको के त भनेर मैले भन्दाखेरि यो त अहिले हाम्रो त्यहाँ गाउँमा यतापट्टि चोक छ, त्यहाँ चाहिँ खुलेको छ, हामी यस्ता काम गर्ने मुसहरू चाहिँ त्यहाँ जम्मा हुन्छौँ, चिया पसल हुन्छ, चिया पसल अथवा पान पसल अथवा त्यो रुखको फेदमा जाने गफ गर्ने, अनि मालिकहरू जसलाई काम चाहिन्छ उनीहरू त्यहाँ आउँछन्। मेरो चाहिँ यो बर्द्युको खासमा त्यो प्र्याक्टिस थ्योरी र यो कलिन मुरेको चाहिँ त्यो उसको रेट्रोस्पेक्टिभ र चाहिँ के अरे प्रोस्पेक्टिभ सर्कमस्टान्स भन्ने दुईवटा त्यो मेथोडोलोजी छ, त्योसँग टाई गरेर हिस्ट्रीको कुराहरू हेर्ने र प्रेजेन्ट कुराहरू हेर्ने। त्यो हेर्दाखेरि एउटा बुढो समुदायलाई रेस्पोन्डेन्ट बनाएको र अर्को यङ जेनेरेसनलाई, र यिनीहरू के कसरी अगाडि बढिरहेछन्, डाइभर्सिफिकेसन के छ भनेर मैले हेरेको। धन्यवाद।
धन्यवाद। सबै चारैजना प्रस्तोताहरूलाई एउटा क्ल्याप दिउँ होइन। अब यो धेरै सानो छोटो समयमा हतार हतारमा भएको प्रेजेन्टेसन हो, यहाँहरूले सबैले सुन्नुभएको छ। ज्यादै राम्रो प्रस्तुतिकरण भएको छ यो। अब धेरै लामो टाइम एक्चुअली यो सेड्युल अनुसार चाहिँ त तपाईँहरूले 20 मिनट पनि पाउनु पर्ने हो, 20-25 मिनट, तर अब 10 मिनट 12 मिनटमा सक्नुपर्ने स्थिति भयो। किनभने अहिले अब क्वेसन पनि धेरै अब यहाँहरूले रियलाइज गर्नुभएको छ, अर्को ग्रुप आइसकेको छ कि यहाँ, र हामीले यो छोडिदिनु पनि पर्छ। त्यसैले एकजनालाई एउटा प्रश्न यदि छ भनेदेखि त्यसरी अब पहिलेबाट हामीले चाहिँ एउटा प्रश्न जस्तो त्यति एकदम जरुरी छ भने शान्ति भूषालजीलाई, जसले चाहिँ तरकारीमा भएको व्यवसायीकरण र त्यसको प्रभावकारिता सम्बन्धी प्रेजेन्ट गर्नुभएको थियो, उहाँलाई प्रश्न छ भने एउटा कसैले छोटकरीमा, होइन भने त्यो म अहिले मैले बोलुन्जेल हात उठाउनु भएन, स्किप गर्छु र अर्कोमा जान्छु।
यहाँ हात उठाएँ मैले।
चैतन्यजी।
होइन, म चारैजनासँग छुट्टै कुरा गर्छु, अहिले होइन।
हजुर ठिक छ।
मेरो चारैजनासँग कुरा गर्नु छ, तर बाहिर बाहिर
ए भइहाल्यो, हुन्छ हुन्छ। ए पछि
पछि, यो पछि टाइम छैन भनेर।
बाहिर जाने? हजुर,
सबै गर्नुभएको छ उहाँहरूको, यति राम्रो व्यवस्था मिलाउनु भएको छ कि सबै त्यहाँ हेर्न पनि यति आकर्षक छ। त्यहाँ उता कृषक त्यहाँमाथि पनि यति राम्रो छ। उहाँहरूको मैले अब्जर्भेसन पनि गरेँ हो, अब्जर्भ सबै हेरेँ मैले, उहाँहरूको त्यस्तो राम्रो छ।
भयो भयो भयो, धन्यवाद। पुष्करजीलाई कुनै सुदूर पश्चिमको विषयमा थियो, उहाँले भन्नु।
त्यो चाहिँ मैले यो गाईबस्तु चाहिँ बुढो भएपछि माला लाएर सार्कीलाई दिने चलन छ नि, त्यो सार्कीले चाहिँ अब काटेर अब खाने कि अथवा छाला काट्ने कि या त मरुन्जेलसम्म उसले पालेर होइन त्यस पछाडि मात्रै छाला काट्ने।
मलाई भन्नुभयो कि
हजुर हजुर।
पुष्करजीलाई
कन्टेन्ट चाहिँ उहाँको जस्तो लाग्यो।
कन्टेन्ट चाहिँ तपाईँलाई भनेको हजुरलाई।
उसले के गर्छन् भने जसरी दिइसकेपछि कसैले एक दुई खेती यदि उसले लगाउँछ, बुढो भइसकेपछि दिने हो, लगाउँछ भने एक दुई खेती लगाउने, अनि त्यसपछि उनीहरूलाई त्यो अब माथि भिरबाट फाल्छ अथवा उसरी पनि तल खोलामा गइसकेपछि त्यहीँ छाला खाला निकाल्ने त्यो काम हुन्छ।
भिरबाट लडाइदिने।
त्यो राइट हो उनीहरूलाई भिरबाट लडाइदिने।
कुमारजीसँग अहिले भर्खरै प्रस्तुत गरेर छोड्नु, उहाँसँग कुनै एउटा प्रश्न केही छ? उहाँले मुसहरको बारेमा चाहिँ प्रस्तुत गर्नुभएको थियो र खास गरी जब क्रिएसन माइग्रेसनले गर्दा पनि भइरहेको छ भन्ने समेत कुरा गर्नुभएको थियो र अरू ट्रेडिसनल जबहरू परिवर्तन हुँदै गएका छन् भन्नुभएको थियो। केही प्रश्न छ भने एउटा छैन, होइन? छैन भनेदेखि धन्यवाद र सबै प्रस्तोताहरूलाई पनि धन्यवाद र अडियन्सहरूलाई पनि। आज एक्चुअली यो सेसन चाहिँ अलि हचपच पहिले बनाउँदा बनाउँदा नै 0.75 घन्टा जति गयो र यो पनि सापट्टि लिएको कन्सेप्ट हो, फेरि यो अब जान्छ, त्यसो भएर अर्को सेसनलाई अर्कैले हेराइदिन्छ। यति भन्दै म यहाँ सबैलाई धन्यवाद दिन्छु।